We have the Joint Secretary of International PEN Nepal Chapter and Chief Editor of Nobel Business Review. He is none other than Mr. Mitra Bandhu Paudel, Principal, Little Angel College of Management. He will be presenting poetry, combination of poem and haiku for us today. Please enjoy yourself.
Thank you very much for joining this TED Talks. I'm going to recite some poems. And these poems are basically two long poems and two types of short poems like Japanese haiku. With me in keyboard we have Krishna sir, and with guitar Vijay sir. I'm sure you will enjoy my poetry. Dashain आउन आउन लागिरहेको छ। मैले पहिलो कविता यसपटकको दशैं शीर्षकमा वाचन गर्न गइरहेको छु। र यसमा मैले केही पौराणिक मिथकीय बिम्बहरू प्रयोग गरेको छु। कतिपय यहाँ मैले लिलेन्स कलेज अफ म्यानेजमेन्टका भाइ बहिनीहरूको अगाडि चाहिँ यो मेरो पहिलो यस किसिमको प्रस्तुति हो। त्यस कारणले माइथोलोजिकल इमेज प्रयोग गरेर मैले यो लेखेको छु। यो चाहिँ हालसालै लेखेको कविता हो। नवदुर्गामा यसपटक पनि पोहोर साल जस्तै एक हुल बटुकहरू स्वस्ति वाचन गर्ने नै छन् समवेत स्वरमा। ओम द्यौः शान्तिरन्तरिक्षगं शान्ति पृथिवी शान्तिराप भन्दै दुर्गा स्थापना गर्दै यसपटक पनि घर घरमा शङ्ख घण्टहरू बज्ने नै छन् पोहोर साल जस्तै। यसपटक पनि सुनिने नै छ भक्तहरूको चण्डीपाठ। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमनीय माताप्रति। पोहोर साल जस्तै यसपटक पनि खसी बजारमा खसी बोकाहरू बेचिएकै छन्, किनिएकै छन्। मानव मूल्यह्रास भएको वर्तमानमा बलि वेदीमा बाँधिएकै हुनेछन् पशुहरू भन्नेहरूले अभागी भन्लान्, तर यी भाग्यमानी पशुहरू कम्तीमा मानिस झैँ रेटिनु नपर्ने, मानिस झैँ सेरिनु नपर्ने, मानिस झैँ अङ्गभङ्ग पछिको पीडादायी मृत्युवरण पनि गर्नु नपर्ने, एक प्रहार, एक छ्याक्क पीडाविहीन मृत्यु, आहा, कस्तो अहोभाग्य। यसपटक पनि आफ्नै देशमा दुई तिहाई बम्परमा महँगीको जाँतोमा एकपटक नराम्ररी पिसिनु छ। शक्तिका उन्मादी अनुहार भने मस्त मस्त जुवामा भुल्ने नै छन्, मस्त मस्त ककटेलमा डुब्ने नै छन्। तर पर कञ्चनपुरमा निर्मलाको न्यायमा दुर्गाको रूप देखिएला नदेखिएला शङ्का लागिरहेछ। किन फलुजा र अबु गरिबका नियति भोग्दैछन् गाउँहरू आफ्नै देशभित्र? सत्यता र विजय पनि सापेक्षतामा हेर्नुपर्ने यो कस्तो वर्तमान हो? खै यी अपरिभाषित शब्दहरू बोकेर कसरी पत्याउँ म? दशैं त विजयको प्रतीक हो, असत्यमाथि सत्यको। यसपटक पनि यहाँ सहरमा पवित्र सप्तशतीमा भ्रष्टाचारको कलेबर लगाएर चण्डीको अपव्याख्या गर्दै दुर्गाको उपहास गर्दैछन्। ग्रह पूर्वाग्रह जेसुकै भनुन् भन्नेले देखिएकै छ। आसे पासे बीच, ऐरे गैरे बीच, हुक्के बैठके बीच सत्ता मातेका अनुहारहरूले जिउँदा सहितका भाँचिएका हाड र गुमेका हस्तीहाडहरूको सोपान बनाएर यसपटक पनि करोडौँ मूल्य पर्ने व्हिलचेयर र क्रचेससम्म नदिई करोडौँ मूल्य पर्ने खै के विजया भन्नु पराजया दशमी मनाउँदैछन्।
मेरा आस्थाका दधीचीहरू साक्षी छन्, तर ती शक्तिहीन, विवश र चुपचाप छन्। देख्दैछु यो आबादीलाई ढाक्दैछन् काश्यप र दितिका सन्ततिहरू, यो नयाँ सहस्राब्दीका बुख्याचाहरू तर्साउँदैछन् सहर, गाउँ र बस्तीहरू। उफ, भएनन् चण्डमुण्डहरू पराजित, भएनन् शुम्भ निशुम्भहरू पराजित। यसपटक भने पोहोर साल जस्तै पराजयको पीडामा विचलित मनहरूबीच, विखण्डित तनहरूबीच कहिल्यै सम्झन मन नलाग्ने, बिर्सौँ बिर्सौँ लाग्ने एउटा खल्लो दसैँ, एउटा अलिनो दसैँ र निस्तो दसैँ मनाउन नपरोस्। धन्यवाद। अब मैले वाचन गर्ने हाइकुको बारेमा छोटो एकदम संक्षेपमा भन्छु। यो जापानी कविता हो, 3 लाइनको हुन्छ, 5-7-5 गरी 17 अक्षरमा लेखिन्छ र यसमा अक्षर मात्रै मिलाउनु यसको हाइकुको विशेषता होइन र यसमा जापानीहरू सातोरी भन्ने झल्यास हुने खालको आउनुपर्ने हुन्छ। यसमा प्राकृतिक बिम्बहरू पनि प्रयोग गरिन्छ। तर मैले वाचन गर्ने कविता हाइकुमा धेरैजसो यो राजनीतिक विसङ्गति र व्यङ्ग्य प्रधान हुन्छ। त्यसलाई जापानिजहरू सेनर्यु भन्छन्। मैले धेरैजसो सेनर्यु पनि लेखेको छु। म पहिला अङ्ग्रेजीमा वाचन गर्छु। यो सुन्नलाई तपाईँहरूलाई चाहिँ नि म के अनुरोध गर्छु भन्दाखेरि अलिकति आँखा चिम्लेर अनि सुन्नुपर्ने हुन्छ। यो अलिकति मेडिटेसनको हिसाबबाट सुन्दा अझै यसबाट चाहिँ हामीले यसको रसास्वादन गर्न सक्छौँ। 3 लाइनमा एउटा कम्प्लिट हाइकु कम्प्लिट हुन्छ। Half awake, journey into universe, myth or mission. Pears garden, citrus ripen, things happen. With you, time flies in reverse, I grow younger. Deep down in the earth, I wake you up, closing the eyes with fast breath. Slogan of train, lost all the grain, oh my leader, a bird brain. Blood and guts in public, here goes a new Nepal, a banana republic. Candle melt, candle melt in your retina, heavenly felt. Oh, the big three, judge, jury, executioner, old flames die hard. Holy wine, shaking and shivering, where to dine? Every day comes inside the coffin a prosperous sun. Ascended, divinity within, don't shake it off. Spiders enthroning him, spraying around the face. Tired thoroughly, yawning Geo in a tall couch. Pilfering excise, reverence entrepreneur, tariff in palm. Baluwatar, euphemism of sand, Melamchi withered. You the big party, having ladle and spatula, let's have party. अब नेपालीमा भन्छु केही। तक्षकहरू परागभित्र लुकेर मुलुक डस्दै। परीक्षित राजालाई तक्षकले डसेर उनको मृत्यु भएको थियो। यो पौराणिक मिथकीय बिम्ब युज गरेँ मैले। महानगर छ त धुलोको सातु, भान्साघरमा अभाव छड्किएर गरिबी पाक्छ। जित्नै पर्दछ के आचार संहिता प्रजातन्त्र। बुढो भ्यागुतो पानीको तन्ना ओढ्दै झिलमा सुत्छ। धान खेतमा छिमेकीको बहर खेल्छ सिगौरी। जनता आज भेडी गोठमा बन्द।
नेता कसाई। मार्सी चामल मासी पार्ला जस्तो छ, सालधुप खोइ। लट्टाइ खोल प्रणयको धागोमा धरती बेरिन्छे। विद्या नासेसी खड्ग उचाल्छ मान्छे, विवेक गिड्छ। माता शारदे 18 कोटी नमन, गाडी चढाऊ। मतियार म हतियार चलाएँ आफ्नै छातीमा। धरती बिर्सने जुनजोगी आए नि आकाशै ताक्ने। भाडाका मान्छे सुनको भाँडा बोकी गरे भाँडभैलो। बिर्सनु नै छ अभ्यागत आतङ्क तिक्त अतीत। र अन्तमा यो मैले धरतीलाई कामधेनु गाई बनाएर लेखेको यो अन्तिम कविता पाठ गर्दै यहाँहरूबाट म बिदा माग्दछु। दोहनको नैरन्तर्य यो सुन्नुहोस्, यसमा पनि पौराणिक मिथकीय बिम्ब प्रयोग गरेको छु। यो अविश्रान्त दोहन, यो अविश्रान्त दोहन धरा तिमी आज पनि कामधेनु गाई नै हौ। देख्छु इन्द्रहरू आज पनि बाछो बनेर सुनको भाँडोमा अमृत दुहेकै छन्। दानवराजहरू आज पनि प्रहलादलाई बाछो बनाएर मदिरा दुहेकै छन्। बरु बृहस्पतिलाई बाछो बनाएर ब्राह्मणहरू वेद दुहेको देखिन्नन् हिजो आज। आज पनि तक्षकलाई बाछो बनाएर सर्पहरू विष दुहेकै छन्। व्याघ्रादिमा आज पनि सिंहलाई बाछो बनाएर मासु दुहेकै छन्। त्यसैले गन्ध आइरहेछ यत्र तत्र सर्वत्र तिनै मांसपिण्डहरूको। बरु वनस्पतिमा बटलाई बाछो बनाएर रस दुहेको देखिन्न हिजो आज। र पर्वतमा हिमालयलाई बाछो बनाएर शिखरमा स्वर्णहरू पनि दुहेको देखिन्न हिजो आज। दुहुनेहरूले त दुहेकै छन्, यो दोहनको निरन्तरतामा तिमी मातृवत दिएकै छौ कोख रित्याउँदै। धरा तिमी आज पनि कामधेनु गाई नै हौ। अब त हामी बुद्धलाई बाछो बनाएर पिपलको पातमा शान्ति दुहुन्छौँ। बिन्ती छ, लात्ती नहान्नु। धन्यवाद।